युक्रेन जस्तो राष्ट्रहरू, जस्तो अमेरिका जस्तो राष्ट्रहरू, ठुल्ठुला शक्तिशाली राष्ट्रहरूमा नरसंहारहरू भइराखेका छ। त्यसले गर्दाखेरि यो कुराहरू सबै अज्ञानताको सायद परिणाम हो कि यो हामीले सोच्नुपर्ने कुराहरू छन्, बुझ्नुपर्ने कुराहरू छन्। जेसस क्राइस्टले सायद मान्छे मारेर तिमी ठुलो बन भनेर सायद दर्शन दिएको थियो जस्तो लाग्दैन मलाई। बाइबलमा हेर्दा त्यस्तो कुरा पाइँदैन जस्तो लाग्छ। मैले जहाँसम्म अध्ययन गरेँ मैले त पाउन सकिनँ। यसैले पैगम्बर मोहम्मदले पनि तपाईँहरू मान्छेलाई मार्नु भनेर, हिंसा गर्नु भनेर बोल्नुभएको जस्तो मैले कुरानतिर हेर्दाखेरि लेखेको थियो जस्तो लागेन मलाई। यसैले गर्दाखेरि विश्वका धर्म प्रवर्धकहरूले संसारमा रहेको मानिस बिचमा मानिस र मानिस बिचको सम्बन्धलाई अत्यन्त सुमधुर गरी नङ र मासुको सम्बन्ध जोडेर, तपाईँको आत्मीयताको सम्बन्ध जोडेर प्रेम भावले, शान्ति भावले बस्नु भन्ने नै सन्देश दिएको जस्तो लाग्छ। तर आज मानिसहरूले त्यो सन्देशहरूलाई बुझेको जस्तो व्यावहारिक दृष्टिले हेर्दा देखिँदैन। यसैले गर्दाखेरि अब किराँत धर्म धेरै पुरानो, धेरै पुरानो भए पनि अहिले वर्तमान अवस्थामा भर्खर नयाँ उत्पादन भएको जस्तो भइरहेको कारणले ओझेल पर्नु परेको अवस्था थियो, सुतेर रहनुपर्ने अवस्थाहरू थियो, चुप लागेर जानेर पनि चुप लागेर बस्नुपर्ने अवस्थाहरू थियो, जसले गर्दाखेरि 2046 पछि मात्रै स्वतन्त्र तरिकाले हामीले किराँत धर्मलाई प्रचार गर्ने अवसरहरू प्राप्त भयो र हामी अगाडि बढिरहँदा यो धर्म त हिजो अस्ति फाल्गुन्दको पालामा मात्रै जन्मेको हो कि भने जस्तो सबैको नजरमा परेको छ। तर यो किराँत धर्म संसारमा कुनै पनि धर्मको उत्थान भएको थिएन, जन्म भएको थिएन, जो कि यहाँ मानव सृष्टिको चौथो पुस्तामा नै यहाँ आउनुभएको थियो। किनभने मानिस बन्नलाई धर्म चाहिन्छ, मानिस बन्नलाई सत्य चाहिन्छ। त्यसैले गर्दा मानिसबाट मानव बन्नुपर्ने छ। मानिस जन्मिँदै स्वरूप मानिसबाट जन्मेको हुन्छ, तर ऊ मानव बनेको हुँदैन। उसले कर्मद्वारा मानव प्राप्त गर्नुपर्ने कुरा हुन्छ, जसले गर्दाखेरि मानव प्राप्त गर्ने कर्महरू मानिसको सृष्टिको चौथो पुस्तामा नै यहाँ आउनुभयो। यहाँले अनि शान्तिको सन्देश दिनुभयो, सत्यको मार्गहरू निर्माण गरिदिनु भयो। मानिसले गर्नुपर्ने कुरो काम के हो, नगर्नुपर्ने काम के हो, सोच्नुपर्ने कुरा के हो, नसोच्नुपर्ने कुरा के हो, जान्नुपर्ने कुरा के हो, नजान्नुपर्ने कुरा के हो, खाने चिज कुन हो, नखाने चिज कुन हो, पिउने चिज कुन हो, नपिउने चिज कुन हो। त्यसैले गर्दाखेरि छर्लङ्गै रेखा लगाएर हामीले छुट्याइदिनु भएको छ। यसले गर्दाखेरि जब जब ती महात्मा महापुरुषहरूले निर्माण गर्नुभएको धर्म दर्शनका जुन मार्गहरूको अन्त्य हुँदै जान्छ, जसो अन्त्य हुँदै गएपछि हामी कुकर्मतिर उन्मुख हुन्छौँ। जब धर्म हराएपछि कर्म हराउँछ, कर्म हराएपछि संस्कार हराउँछ, संस्कारहरू संस्कृति हराउँछ, संस्कृति हराए पनि पछि मानिसै हराउँछ। हो, त्यसले गर्दाखेरि जब संस्कृति हराएपछि विकृतिको जन्म हुन्छ, धर्म अन्त्य भएपछि कुकर्मको सुरुवात हुन्छ, कुकर्म सुरुवात भएपछि कुसंस्कार आउँछ, कुसंस्कार आएपछि अनि कुसंस्कृति आउँछ। प्रचार गर्ने, प्रचार प्रसार गर्ने अनि कर्म संस्कार गर्ने एउटा अवसर प्राप्त भएको छ। यो ठुलो तपाईँ हाम्रो सौभाग्यको कुरा हुन्, जसलाई अब हामीले विगत वर्षहरूमा किराँत धर्मलाई अगाडि बढाउने, प्रचार प्रसार गर्ने भनेको माङसेवा साबा हुनुहुन्थ्यो। त्यसमा पनि उहाँहरूले यसरी प्रचार प्रसार गर्ने अवसर थिएन। उहाँले कर्म त गर्नुहुन्थ्यो, तर आज यसरी जुन चाहिँ किराँत धर्ममा अब के अरे शब्दी गर्नुपर्छ, किराँत धर्ममा लाग्नुपर्छ, किराँत धर्म यस्तो प्रकारको छ भनेर प्रचार प्रसार गर्ने क्रम थोरै मात्रै थियो, गोप्य रूपमा मात्रै सुनाइन्थ्यो र भनिन्थ्यो। यस्तो यस्तो अवस्थाहरू थियो, खुल्ला रूपमा बोल्ने अवसर थिएन। त्यसले गर्दाखेरि हाम्रा सम्पूर्ण अग्रज माङ सेवासाबा गुरुवर्गजीहरू जस्तै अब महागुरुको कार्यकालमा, महागुरुको पालामा जम्मा 6वटा मन्दिरहरू निर्माण गरियो नेपालमा। 6वटा मन्दिरमा चोक्चिनाम्बामा 1, सिलौटी 2, लब्रेमा 3, काबेली गुफा 4, अनि माथि चिलिङसे 5 र जितपुरले 6 गरेर जम्मा 6वटा माङहिमहरू स्थापना भयो। 6वटा मन्दिरमध्ये महागुरुकै समकालीन चेलाहरू जुन एउटा चोक्चिनाम्बा गुरु निजी आश्रम महागुरुको जन्मभूमि पनि हो। अब जन्मभूमि तल डाँडागाउँ, माथिल्लोपट्टि चोक्चिनाम्बा कर्मथलो रूपमा माङहिम स्थापना गरेर त्यहाँ रहनुभएको थियो। र महागुरुको कार्यकालमा विभाजन चोक्चिनाम्बा माङहिम थाम्ने बर्दिनन्द तुम्बापो हुनुहुन्थ्यो र सिलौटी माङहिमलाई थाम्ने सिद्धिनन्द नेम्बाङ हुनुहुन्थ्यो। त्यसै गरेर तल लब्रेमा 8 जिल्ला मन्दिर थाम्ने हाम्रो प्रभुराम तुम्बापो हुनुहुन्थ्यो। अनि काबेली गुफा थाम्ने गङ्गादिल तुम्बापो, त्यसै गरेर चिलिङसे मन्दिर थाम्ने विश्वनाथ यङयाङ गरेर जितपुर माङहिम थाम्ने नरप्रसाद लिङ्देन, माङदेन महिला भनेर पनि चिनिन्थ्यो। र उहाँहरूलाई माङहिमहरू जिम्मा दिएर माङहिममा पाठ पूजा हुन्थ्यो, धुपातिर चल्थ्यो, वर्षको एकपटक सेवा पूजाहरू हुन्थ्यो। अनि त्यसपछि उहाँहरूले कर्म गर्नुहुन्थ्यो, तर गाउँमा कसैलाई पनि किराँत धर्म यस्तो छ र किराँत धर्म लाग्नुपर्छ भनेर किराँत धर्म भनेको नामै जन्मेको थिएन। त्यतिखेर सत्याङमा भनिन्थ्यो। सत्याङमा लाग्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने सल्लाह र सुझावहरू प्राय उहाँहरूले दिनुहुन्न थियो। किन डर थियो, त्यो अगुल्टोले हिर्का कुकुर जस्तो, अगुल्टोले हिर्का कुकुर मात्रै पो वज्र के अरे बिजुली चम्किँदा पनि खाइ गर्छ भन्ने कुरा गर्थे। त्यो जस्तो त्यो पहिलाको त्यो निरङ्कुश तानाशाहीको प्रविधिले पेलेको मान्छे भएको हुनाले उहाँले एकदम डराउनुहुन्थ्यो। किनभने त्यही अभियोगमा श्रीजङ्गालाई के अरे हत्या के अरे उहाँलाई निर्ममतापूर्वकले मृत्युदण्ड दिइयो। त्यो त्रासहरू, त्यो डरहरू उहाँहरूमा थियो। त्यसले गर्दाखेरि जब वर्तमान गुरुदेवले जुन 22-23 सालदेखि गुरुले प्रचार गोप्य रूपमा प्रचार प्रसार अभियान सुरु गर्नुभयो, जब 6वटा मन्दिरमा देवसवार रही देव अनुगमन गर्नुभयो र माङहिममा अनुगमन गरेर माङहिममा बस्नुहुने माङसेवा साबाजीहरूलाई उहाँले सल्लाह सुझाव दिनुभयो, अब हामी अलिक खुल्लामा जानुपर्छ, प्रचार प्रसार अभियानलाई अगाडि सार्नुपर्छ भन्ने वर्तमान गुरुबाट सल्लाह सुझावहरू भयो। त्यसपछि उहाँहरू अब किराँत धर्ममा लाग्नुपर्छ भन्ने सल्लाहहरू अलिअलि केही मात्रामा राम्रो मान्छेहरूलाई दिन सुरु गर्नुभयो। हुँदै हुँदै आउँदा अब गुरुदेवबाट विभिन्न ठाउँहरूमा, फुलढुङ्गीहरूमा, यो महामाईको किनारहरूमा, विभिन्न सिद्ध ठाउँहरूमा सेवा पूजाहरूको आयोजना गर्नुभयो। सेवा पूजाको अनुष्ठानहरू अगाडि बढ्दै गयो र त्यसबाट पनि निकै प्रभाव हुँदै गयो। त्यसमा निगरानी हुन्थ्यो। हाम्रा माङ्गन अध्यक्षज्यू यहीँ हुनुहुन्छ। बालुटारतिर कार्यक्रम गर्नु पर्दाखेरि इलामबाट प्रशासनहरू दर्जनौका दर्जन प्रशासनहरू यहाँ छुट्टिन्थे। किराँत धर्मले के गर्दैछ, किराँत धर्मले के बोल्दैछ, ए राष्ट्रिय हुन् कि अराष्ट्रिय हुन् त भनेर जान्छ कि निगरानी गर्नेहरू। तर हाम्रो भक्तिले, गुरुदेवको शक्तिले अन्तिममा के त भयो भन्दाखेरि यी आउने प्रशासनहरूलाई, हामीलाई निगरानी गर्न आउने प्रशासनहरूले हामीलाई चाहिँ सहयोग गर्नुहुन्थ्यो। अन्तिममा अब महिलाहरू एक लाइनमा बस्नु, पुरुषहरू एक लाइनमा बस्नु, भेडाभेड नगर्नु भनेर उहाँले मिलाउने कामहरू गर्नुहुन्थ्यो। यो गुरुदेवको शक्ति हो जसले गर्दाखेरि हामी यसरी हुँदै हुँदै आयौँ। अब धेरै उहाँहरूलाई फकाउनु पर्थ्यो, प्रशासन त हो, फकाउनु पनि पर्थ्यो, खुवाउनु पर्थ्यो, प्याउनु पर्थ्यो। यी विविध समस्याहरू हाम्रै यहाँ जीवित छौँ र हाम्रो माङ्गन अध्यक्षज्यूहरू जीवित हुनुहुन्छ र गर्दै गर्दै आइयो। खगेन्द्र सिंह क्याप्टेनहरू, चन्द्रप्रसाद यङ्याहरू, विभिन्न चन्द्रकुमार शेर्माहरू त्यतिखेरका प्रवक्ता वक्ताहरू हुनुहुन्थ्यो। र यसै यसै गर्दै गर्दै गुरुदेवको शक्तिले र हाम्रो भक्तिले अब 36 सालमा रजिस्ट्रेसन गरेर अनि त्यसपछि 46 सालमा देश यो मुलुकमा बहुदलीय प्रजातन्त्र प्रादुर्भावपछि हामी स्वतन्त्र रूपमा अगाडि बढ्ने प्रेरणा प्राप्त भयो र हामी अब अहिले धेरै ठाउँमा पुगिसकेका छौँ। र सम्पूर्ण उपस्थित मेरा सहयात्री सम्पूर्ण माङसेवा सभा गुरुवर्गज्यूहरू, हामी धेरै कमजोरीमा छौँ, धेरै कमजोरीमा छौँ। म किराँत साम्य माङसेवा सभा मुजोलुङ पान्जुम्बुज्यूहरूलाई पनि, यहाँ पदाधिकारी एवं सदस्यज्यूहरूलाई पनि म के सल्लाह दिन चाहन्छु भने हामीले आफ्नो कर्तव्यलाई पनि पुरा गर्न सकिराखेका छैनौँ जस्तो लागेको छ। र यो प्रसङ्ग अघि पनि उठ्यो, हामी यहाँ लगभग 100 जना 150 जना मात्रै सेवासाबा छौँ होला। यहाँ लगभग 5-6 हजार 7 हजार माङसेवा सभाको सङ्ख्याको विकास भइसकेको छ, वृद्धि भइसकेको छ। लगभग 2500 त साङदाङेहरू माङसेवा सभा मात्रै बनिसकेको छ। त्यसो भएको हुनाले आज यहाँ म यहीँ स्थानीय माङसेवा सभा गुरुवर्गज्यूहरूलाई पनि त्यति देखिराखेका छैन। यहाँ गुरु आमाहरू पनि धेरै बन्नु सफल भएको थियो, साङदाङ अरुमसामा गुरु आमाज्यूहरू। आज म यहाँ कोही एक दुईजना मात्रै म देखिरहेको छु। यसले गर्दाखेरि अब यहाँनिर उपस्थित हामी एकदम कमी छौँ। के कारणले हो? सन्देश पुगेन कि, उहाँलाई खबर पुगेन कि? यो विशेष गरेर सिङ्गो किराँत धर्मका माङसेवा साबा माङसेवा सामाज्यूहरूको अत्यन्तै महान एउटा वार्षिक उत्सव समारोह कार्यक्रम हो। हाम्रो यो माङ्गेन्ना हो, हाम्रो माङ्गेन्ना चोर्दैन हो। त्यसो भएको हुनाले हामी अनिवार्य यो कार्यक्रममा मैले कुनै पनि ठाउँमा बोल्दाखेरि पनि मैले बोलेको छु र माङसेवा सभा गुरुवर्ग जसै गरेर पनि दुई तिनवटा कुरा छ अकाट्य, एउटा शुभ लगन, एउटा मृत्यु अनि एउटा न्वारन। यी तिनवटा कुरा बाहेक अरू योजना हामीले नबनाउने, सेवाको आयोजना नगर्ने। चैत्र 1 गतेदेखि 7 गतेसम्म, चैत्र 1 गतेदेखि 7 गतेसम्म र हामी 2 गतेको उपस्थिति, 3 गते महाअष्टमी यज्ञ, 4 गते मञ्च सिँगारपटार, 5 गते खुला मञ्च, 6 गते र 7 गते बन्द सत्र हामीले पहिलादेखि नै यो गर्दै आएका हौँ। किन भन्दाखेरि 2055 साल चैत्र 5 गते यो माङसेवा सभा सङ्गठन स्थापना भएको हो। मैले पहिला नै सम्मेलनले मलाई एउटा अध्यक्षमा चयन गराउनु भयो र मैले 2055 सालको चैत्र 5 गते कानुन तथा न्याय मन्त्री सुभाष चन्द्र नेम्बाङज्यूको प्रमुख आतिथ्यमा हाम्रा सिङ्गो किराँत चोलो अंशी माङ्गना सेवा समिति केन्द्रीय अध्यक्ष केरसिंह यङयाङज्यूको संयोजकत्वमा विशाल बृहत माङसेवा सभाको सम्मेलन गराएको थियौँ। उक्त सम्मेलनले अब माङसेवा सभाको सङ्गठन बनाउनु पर्छ भन्ने गुरुदेवको आज्ञा भएको हुनाले त्यो समयमा हामीले सम्मेलनको तय गरेर उक्त सम्मेलनले माङसेवासाबा कमिटी चयन गर्यो। जम्मा 21 जनाको समिति चयन भएको थियो र 21 जनाको समिति विभिन्न जिल्लाबाट प्रतिनिधित्व गरेर मिलाएर गरिएको थियो। र हामीले 10 वर्षसम्म मैले यो सङ्गठनलाई नेतृत्व गरेँ र त्यतिखेरको कार्यक्रम एकदम बृहत रूपमा अगाडि बढेको थियो, उपस्थिति एकदम बृहत रूपमा रहेको थियो। र आज हामीले आफ्नै माङसेवासाबाको ड्रेसमा तावा मेखली, अब यहाँ शब्दी गुरुहरूको खोइ पहिचान चिनारी छैन, को शब्दी गुरु, को तुम्याङहाङ, को माङसेवासाबा, को माङसेवासामा चिन्नै सकिएन। अहिले सञ्चार माध्यमको जमाना हो, क्यामेराहरू फिटिराखेका छौँ, पत्रकारहरू यहाँ व्यस्त हुनुहुन्छ। सेवासाबा यस्तै हुन्छ, यी तुम्याङहाङ हुनुहुन् कि सेवासाबा हो के हो यिनीहरू, खोइ सेवासाबा कहाँ छ भनेर देख्नेले पनि सोध्ला। अब अरू नदेख्नेले त अनि किराँत धर्मका सेवासाबाहरू यस्तै हुन्छ, कोही लाउरे जस्तो पनि छ, कोही नेता जस्तो छ, कोही होइन तुम्याङहाङ जस्तो छ। अनि हो, अब हामीहरू यो प्रस्ताव भुटानबाट पनि आइसकेका छ। अब हामी एकदम अनुशासित भएर अगाडि बढ्नुपर्ने कुरा छ। यो सम्मेलनमा अनिवार्य रूपमा हामी किराँत साम्य माङसेवा साबाहरूले, साङदाङ अरू माङसेवा साबाले आफ्नो ड्रेस छ, पाङफई छ, तीन दर्काको पाङफई छ, अनिवार्य लाउनुपर्छ र तागाबा अनिवार्य लाउने हो। त्यसो गरेर अब हाङसाम टोपी त ओढेका छौँ, कतिपयले ढाका ओढेका छौँ, विभिन्न ओढेका छौँ। अग्रिम हामीले यो भूमिका केन्द्रीय समितिले अग्रिम जानकारी गराउनुपर्छ। अनिवार्य रूपमा यहाँहरूले यो पोजिसनमा आउनुपर्छ भनेर अग्रिम जानकारी गराउने हो। र अब हामीले के नियम राख्नुपर्छ भने जसको आफ्नो साङदाङ अरू माङसेवा साबाको जुन एउटा पहिचान ड्रेस छैन, चिनारी हाम्रो ड्रेस छैन, ऊ त्यो सभाभित्र प्रवेश गर्न पाउँदैन। यो अनुशासन र नियम राख्नुपर्छ। अब आगामी 82 सालको चैत्र 5 गते यो अनिवार्य छ। म स्वयं पनि, मेरो त अब चिन्ह कस्तो हुने हो, अब मेरो त अहिले नाम पनि जन्मेको छैन। अब प्रमुख सेवासाबा भन्नुहुन्छ, प्रमुख सेवासाबा त संसार छौँ। कालेन्द्र लाउती हुनुहुन्छ प्रमुख मांस धरानको, दमको प्रमुख माङसेवासाबा उहाँ हाम्रो के अरे सूर्य बेगाजीहरू हुनुहुन्छ। उता विराटनगरको प्रमुख मांसा भीम यङयाङ हुनुहुन्छ, माथि चिलिङसेको प्रमुख माङसेवा पदम काङबा हुनुहुन्छ। प्रमुख सेवासाबा त मन्दिरै पछि छौँ हामी, थुप्रै छौँ। अब म त कोही, मेरो त यी थलङ पुजारी मात्रै हो, मेरो नाम त होइन, अर्को त नाम अब जन्मिने कि नजन्मिने को नि कस्तो के हो अब मैले बुझ्न सकेको छुइनँ। अहिले प्रमुख पुजारी मेरो नाम होइन। प्रमुख पुजारी त्यो जहाँ जहाँ मन्दिरमा बसेका छन् सबै प्रमुख पुजारी नै हो। उहाँ काठमाडौँमा हाम्रो के भन्नुहुन्छ, हाम्रो दुविन्द्र शेर्मा प्रमुख माङसेवा सभा हुनुहुन्छ। यस्तै यस्तै धनकुटा तेह्रथुममा प्रमुख माङ्सा थुप्रै छन्। अब त्यसले गर्दाखेरि मैले चाहिँ नाम अहिले पाएको छुइनँ, पाएको छु थलङ गुरु एउटा पाएको छु, एउटा थलङ गुरु चाहिँ पाएको छु है। त्यो चाहिँ यहाँहरूलाई परिचय पनि म भन्न चाहन्छु। कहिले कहिले तेज प्रसाद भनेर पनि सम्बोधन गरिन्छ, कहिले मनकुमार भनेर पनि सम्बोधन गरिन्छ, कहिले के के विभिन्न छ यहाँ। अब यहाँहरूले मेरो परिचय, जन्म मेरो 2017 साल असार 22 गते मङ्गलबार हो। जन्मभूमि ताप्लेजुङ जिल्लाको 8 र निवादिन, वार्ड नम्बर 7 फुङ्गुवा भनिन्थ्यो त्यो बेला। अनि मेरो जन्मनाम तेजबहादुर हो। अब त्यतिखेरको राख्ने नाम त्यही ज्योतिषी बाहुन नै थियो, एउटा ज्योतिषी उप्रेती हुनुहुन्थ्यो, उहाँले नाम राखिदिनु भएको तेजबहादुर तुलाराशि भनेर। अनि पछि विद्यार्थी जीवनमा एउटा उपनाम थपियो, अलिक बोल्नु पनि छिटो बोल्थेँ अरे, अनि लेख्नु पनि छिटो लेख्थेँ अरे। भनेपछि यो त मनको धनी रहेछ हौ भनेर एउटा मनप्रसाद मनप्रसाद भनेर तपाईँले त मनप्रसादै ठिक छ हौ भनेर सरले मलाई राखिदिनु भयो। अनि मनप्रसाद मनप्रसाद भन्दै सबै साथीहरूले मनप्रसाद पनि भने। अनि रुख पनि जहाँसुकै चढ्नु सक्ने भने बाँदर पनि भन्थ्यो मलाई त। सानो जिउको मान्छे रुखहरू बर सबै टुप्पा भेजामा चढ्थेँ, अनि त्यसलाई बाँदर पनि भन्थ्यो। यसै धेरै पो नाम छ मेरो त। अनि त्यसरी हुँदै हुँदै आउँदाखेरि अब मैले 2025-26 सालदेखि किराँत लिपि पढ्न अध्ययनको सुरु गरेँ। मैले इमानसिंह चेम्जोङले लन्डनको इन्डियन लाइब्रेरीबाट फोटोकपी गरेर ल्याउनु भएको एउटा वर्णमाला मैले प्राप्त गर्न सकेँ विद्यार्थी जीवनमा। त्यही अध्ययन गर्दै गर्दै लाँदाखेरि किराँत लिपि भन्ने कुराहरू मैले पाएँ। मेरो गुरु त्यही हो। अनि किराँत धर्ममा आबद्ध हुनुको लागि मैले के गुरु पाएँ भने जुन श्रीजङ्गा खाउन भन्ने एउटा किताब पुस्तक लेखिएको थियो, त्यो श्रीजङ्गा खाउन पुस्तक पनि प्राप्त गर्नु मैले सफल भयो। त्यसपछि किराँत हिस्टोरी एन्ड कल्चर भन्ने एउटा इमरान च्याम्जङले नै लेख्नुभएको एउटा किताब पनि मैले प्राप्त गर्न सफल भएँ। अनि त्यो कुराहरूलाई अध्ययन गरेँ। अब निमाविसम्म अध्ययन गरेपछि विद्यालय छोडेर मैले गोठाले जीवन बिताउनु पर्दा त्यो कुरालाई अध्ययन गर्ने अवसर प्राप्त भयो। र मैले अध्ययन गर्दै गर्दै आउँदा ए हाम्रो यस्तो प्रकारको रहेछ भन्ने कुरा त्यहाँबाट पाएँ र मान्छे जीवन यस्तो बन्नुपर्ने छ भन्ने कुराहरू मैले श्रीजङ्गा खाउनबाट त्यो कुरा प्राप्त गरेँ। त्यहाँबाट मैले धर्ममा आबद्ध हुने, धर्म ग्रहण गर्ने जुन एउटा खोजीमा अगाडि बढेँ। खोज्दै जाँदा त मेरै वार्डमा रहेछ ठुलो मन्दिर, त मलाई थाहै पो थिएन छ। र चिलिङसे मन्दिर आज हामीले सुनेका छौँ, चिलिङसे विगत पोखरी मन्दिर भनेर, जो त्यसैको आसपासमा म जन्मेको थिएछु। तर परिवारमा त्यो प्रकारको चेतना थिएन, त्यो रहनसहन थिएन, त्यो वातावरण थिएन। त्यसो भएको हुनाले म त्यही वातावरणमा रहेको हुनाले मैले त्यो घरदेखि लगभग 5 मिनट मात्र पर्ने मन्दिर मेरो लागि अमेरिका बनिदियो। त्यसो भएको हुनाले मैले खोजी गर्दै जाँदाखेरि त्यो मन्दिर प्राप्त गरेँ। मन्दिरमा के छ त भन्ने कुरा खोजी गर्दा मैले लिपिहरू पढ्दै पढ्दै जाँदाखेरि